एखन आयल छी हम बछार प्रसूति सेवा केन्द्र प्राली नर्सिंग होममे। ई बन्द छै। एहि बछार प्रसूति सेवा केन्द्र नर्सिंग होम छै, नाम चलल नर्सिंग होम छै, लेकिन ई बन्द छै। ठीक नर्सिंग होमके आगाँमे छथि एकटा स्थानीय, हुनका सङ्गे बात करबै हम। की नाम भेलै सर अपनेके?
फेकन सा।
फेकन शाह। ई बछार प्रसूति केन्द्र कहियासँ बन्द छै?
जहिया से होला तहिया से बन्द है।
लॉकडाउन भेलै तहियासँ बन्द भऽ गेलै?
हाँ।
पूरे पूरी बन्द कऽ देने छै?
हाँ, ओ नर्स एगो रहै छै भित्रीमे छै, आयल तऽ गेल तऽ कहलक चलि गेलै वापस, से कहलक भऽ गेल।
ए, जे कोइ पेशेंट आयल तकरा घुरा कऽ पठा देलक।
कथी करतै, बन्दे तऽ कथी करतै।
ए, देखियौ निजी अस्पताल बन्द छै, कते दुर्भाग्य छै। बाहरसँ सेहो बन्द छै, हमसब भीतर नहि जा सकै छी, भीतरो बन्द छै। हमरा सबके जायके कोनो उपाय नहि अइ जे भीतर जाकऽ देखिए, ओहिना कोनो चहल पहल नहि छै। ई मुख्यमंत्री लालबाबू राउत जी कहने रहथिन जे अस्पताल सब सेवा नहि दै तकर लाइसेंस खारिज कयल जाय, अस्पतालके सम्बन्धन खारिज कयल जाय। ई कोनो गलती नहि बजने रहथिन। कहू, ई डॉक्टर साहब सब, डॉक्टर कल्पना बछार के क्लिनिक छनि, नर्सिंग होम छनि। अस्पताल बन्द छै। आँय, एहिठाम ठीक स्थानीय सब छथि, हिनका सबसँ पूछै छी। की नाम भेल अहाँके?
देव मण्डल।
की नाम भेल?
देव मण्डल।
देव मण्डल। ई बछार प्रसूति केन्द्र बन्द छै?
हँ, बहुत दिनसँ बन्द है। लॉकडाउन जहियासँ भेलै ने तहियासँ बन्द है।
ए, आ पेशेंट सब अबै नहि छै से?
अबै छै, पठा दै छै घुरा कऽ।
भीतरमे छै कोइ आदमी?
हँ, छै भीतरमे तऽ।
एक दूटा नर्स छै कोइ?
हँ।
ए तऽ खोलतै नहि, कनि बतिया लै छी हम। चलू, एहि अस्पतालके भीतरमे एकटा कर्मचारी छथि, हिनका सङ्गे बुझै छियै। हामी पत्रकार हौँ। तपाईँ नर्स हो दिदी? तपाईँ नर्स हो?
भन्नु न।
हजुरको परिचय पाउनु थियो, हामी पत्रकार हौँ। यो अस्पताल बन्द हो?
होइन, डाक्टर बाहिर जानुभएको छ।
ए, कुन डाक्टर साहब?
बछार डाक्टर।
कल्पना बछार?
हजुर।
तपाईँ को हो?
म यहाँको उहाँको देउरानी हो।
देवरानी?
हजुर।
ए, के नाम हो तपाईँको?
नगिना बछार।
दिना? ए, नगिना बछार।
नगिना बछार।
कहिलेदेखि यो बन्द छ?
भयो 2 हप्ता।
2 हप्तादेखि बन्द छ।
हजुर।
डाक्टर साहब कहाँ जानुभएको छ?
बाहिर काठमाडौँ जानु।
अनि यो नर्सिङ होममा एकजना मात्रै डाक्टर साहब हो?
हजुर।
एकजना डाक्टर साहबको यत्रो ठुलो नर्सिङ होम छ, एउटा एकजना मात्रै डाक्टर साहबले चलाइरहनु भएको छ?
छ डाक्टर साहब, दुई तिनवटा डाक्टर साहब हुनुहुन्छ, पुरानो डाक्टर साहब हुनुहुन्छ।
डाक्टर गौराङ्ग मिश्र। अनि त्यसपछि
छ, दुई चारवटा डाक्टर छ।
दुई चारवटा डाक्टर। अनि के के सेवा दिइन्छ यहाँ?
प्रसौती सेवा छ।
मात्रै प्रसुति सेवा हो?
हजुर।
अनि ठ्याक्कै कति दिनदेखि बन्द भयो त्यो थाहा भएन?
छ, दुई हप्ता।
2 हप्तादेखि बन्द भयो। अनि बिरामी आउँछन् त के भन्नुहुन्छ?
बिमारी पछि इमर्जेन्सी हुनुहुन्छ, बाहिर जानु अस्पतालमा।
ए, त्यो अस्पतालमा पठाइदिनुहुन्छ प्रादेशिक अस्पतालमा?
हजुर हजुर हजुर, अस्पतालमा।
ए ए हस् हस्, धन्यवाद। हस्। कते दुर्भाग्य छै देखियौ। अब ई बछार प्रसूति सेवा केन्द्र प्राली नर्सिङ होमके लाइसेंस केला नहि खारिज कयल जाय, ई प्रश्न उठै छै। मुख्यमंत्री लालबाबू राउत जी जे प्रश्न केने रहथिन, आब देखी ई बन्द बछार प्रसूति सेवा केन्द्रके लाइसेंस खारिज होइ छै कि नहि होइ छै। आइ हमसब आयल छी जे निजी अस्पताल सब केना खुजल छै, केना सेवा दऽ रहल छै जनकपुर धाममे, से सर्च कऽ रहल छी, देख रहल छी। अखन हम आयल छी कदम चौकसँ कनिक आगाँ कपिलेश्वर जायवला रास्तामे Vinay Tara foundation care centre छै, जाहिमे ई कैंसर सेंटर लिखल गेल छै, जाहिमे लिखल गेल छै 24 घंटा इमरजेंसी सेवा, आकस्मिक सेवा। एहिठाम सेफ्टी गार्ड एक आदमी छथि, हिनका संगे हम बात करऽ चाहै छी। की छै ई अस्पतालके अवस्था देखिए। की नाम भेलै अहाँके? अस्पताल कथी छी अहाँ?
रामकुमार शाह।
रामकुमार शाह जी, अपने कथी छियै?
जी।
अस्पतालमे कथी छियै?
भर्ना भेल छै।
भर्ना भेल छियै? कहिया भर्ना भेलियै?
चारम दिन।
कथी भेलै?
कैंसर।
कैंसरके छै? इलाज भऽ रहल छै?
भऽ रहल छै।
अहाँ अपने भर्ना भेल छी?
नहि, हमर पापाजी छै।
पापाजी की नाम भेलै?
हमर पापाके लक्ष्मी प्रसाद शाह।
पापाके? लक्ष्मी प्रसाद शाह। कतऽ घर छै हुनकर?
जनकपुर 11।
11। कोन कैंसर छै?
ब्लड कैंसर कहै छै आ बोनमे की छै।
ब्लड आ बोन दुनू? तऽ डॉक्टर साहब सब अबै छथि?
अबै छै।
कखन कऽ?
9 बजे अबै छै, 9:30 बजे अबै छै।
9:30 बजे भोरमे आ रातिमे?
रातिमे रहै छै 5-6 बजे तक रहै छै, 7-8 बजे तक रहै छै। टाइम नहि देखै।
ए, सब क्यान्सरके पेसेन्ट सब छथिन। ई क्यान्सर अस्पताल छै, फाउंडेशन अस्पताल। एहिठमन एकटा पेशेंट छथि, हिनकर अवस्था छै। और रूम सबके अवस्था देखबै छी अपनेके। ई रूम सब खाली छै। ए एकैछिन चलू भित्रै पूछि लै छियै। एकैछिन है, तपाईँ स्टाफ हो? ए अलिकति हामी पत्रकार हौँ होइन। यो अस्पताल खुलेकै छ होइन, एक दुईवटा पेसेन्ट देखिरहेको छु अहिले।
हजुर,
कसरी सेवा दिइरहनु भएको छ अहिले?
अहिले हामीहरू जुन सिरियस पेसेन्टहरू हुन्छन् उनीहरूलाई एडमिट गरेर राख्छौँ र जुन सिरियस हुँदैन उनीहरूलाई यहाँ ट्रिटमेन्ट दिएर सबै हेरेर उहाँहरूको एक्जामिनेसन गरेर फेरि त्यो घर नै पठाइदिन्छौँ, रिफर गरिदिन्छौँ।
के नाम हो तपाईँको?
निधि झा, म यहाँको बिएससी नर्सिङ स्टाफ हुँ।
के हो तपाईँ? ए अनि कतिजना पेसेन्ट हुनुहुन्छ अहिले?
पेसेन्ट बढी आइरहेको छैन लकडाउनको कारणले, तर आइरहन्छन्।
अहिले कतिजना भर्ना छन्?
अहिले एडमिटमा एकजना मात्र हुनुहुन्छ, यहाँ एडमिट भएको एकजना मात्र हुनुहुन्छ।
एकजना मात्रै बिरामी? एकजना मात्रै हो, बाँकी चाहिँ ओपिडी सञ्चालन हुन्छ?
हजुर, आउनुहुन्छ ओपिडीमा, उता पनि छ दुईजना छ, एकजना त्यो रुममा आउनुहुन्छ, यहाँ इमर्जेन्सी वार्डमा एकजना हुनुहुन्छ।
ए दुईजना। कति बेडको अस्पताल हो यो?
25 बेडेड।
स्वीकृत अस्पताल हो?
हजुर, सुखित हुन्छ।
अस्पताल स्वीकृत अस्पताल हो? सरकारले स्वीकृति दिएको अस्पताल हो?
हजुर हजुर।
25 बेडको? ए हस् हस्, धन्यवाद धन्यवाद। यो हो आराध्या हस्पिटल प्राइभेट लिमिटेड। अब यहाँभित्र म छिर्दैछु, हेरौँ। बन्द जस्तै देखिन्छ, सुनसान छ यो अस्पताल। पुरा सुनसान छ, कोही डाक्टर छैन। बच्चा छ, खेलिरहेछ। कता है आदमी? आदमी कता है? कहाँ है अस्पताल आदमी?
अभी
कता है आदमी?
आज में है।
कुन में?
बड़का सब वही में है, दवाई दुकान में है।
हाँ ए ए नमस्कार। ए म पत्रकार हो, अजय अनुरागी।
ए
एकैछिन।
भन्नुहोस् सर।
यो हस्पिटल बन्द हो?
अहिले डाक्टर साहेबहरू हुन्न, त्यही भएर बन्द गरिदिएछ।
के नाम हो हजुरको?
मेरो नाम रामहृदय ठाकुर सर।
यहाँ फार्मेसी चलाउनुहुन्छ?
फार्मेसीमा चलाउँदिनँ, स्टाफै हो म। फार्मेसीमा अहिले मान्छेहरू बन्दी छ नि, त्यही भएर घेराइहालेछ उतै,
हजुर हजुर।
त्यही भएर आउनुहुन्न।
ए ए
हजुर, के फोटो किन लिनुहुन्छ?
हजुर, एकैछिन। होइन होइन, एकछिन एकछिन।
जस्तै
त्यो मैले फोटो खिचेको छैन, त्यो फोटो खिचेको छैन।
ए किन चाहियो त सर फोटो, त्यो भनिदिनु न एकचोटि।
यहाँ कहिलेदेखि अस्पताल बन्द छ?
अस्पताल अहिले केही दिनदेखि मात्रै, यो 2-4 दिनदेखि बन्द छ। अझै बिरामीहरू थियो, सबै पठाइदिएछ। अनि सर हुनुहुन्न त, त्यही भएर डाक्टर।
कति बेडको हस्पिटल हो यो?
25 बेड जति छ।
25 बेडको हस्पिटल हो।
हजुर।
को हो सञ्चालक?
सञ्चालक डाक्टर नमिता यादव।
नमिता यादव।
हजुर,
उहाँ आउनुहुन्न?
नमिता यादव त अहिले आउनुहुन्न, यो बिरामीहरू छैन, त्यही भएर आउनुहुन्न।
हस्पिटल बन्दै छ त किन आउनु पर्यो?
बिरामीहरू हुन्थ्यो भने आउँथ्यो, अहिले बिरामीहरू छैन।
ए ए ए हस् हस् हस्, धन्यवाद धन्यवाद।
Thank you.
यहाँ के के सुविधाहरू दिइन्छ जेनरली?
अहिले त जेनरल सेवाहरू मात्र छ यहाँ सर।
जेनरल इमर्जेन्सी सेवा?
जेनरलमा इमर्जेन्सी सेवा छ, त्यसपछि पहिला जेनरल वार्ड थियो, ओटीहरू छ, योहरू सेवा मात्र।
ओटी पनि छ?
हजुर, ओटी पनि छ।
ए ए ए ए हस् हस् हस्, धन्यवाद।
जनकपुर धाम महानगरपालिका वार्ड नम्बर 7 स्थित दैविक इन्टरनेसनल हस्पिटल हो। हेरौँ यहाँ के छ अवस्था। जाने बाटो, हस्पिटल जाने बाटो हजुर यताबाट हो। यहाँ लेखिएको छ 24 घन्टा सेवा उपलब्ध छ। इमर्जेन्सी बेड खाली छ। कनि पत्रकार छी अजय अनुरागी, अस्पताल खुजल छ सर? पत्रकार अजय अनुरागी। ओहो नमस्कार हजुर, नमस्कार। ए अस्पताल चल्या छ? अलिकति यसो पेसेन्टहरू फाटाफुट्टा रूपमा छन्। कसले दिने हो बाइट सर? बाइट कसले दिने हो?
बाइट डाक्टर भगवानसँग लिए पनि हुन्छ,
हजुर यहीँ लिउँ नि त, उहाँ हुन्छ होइन? ए हजुर नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम डाक्टर भगवान सनी केवट मल्लाह हो।
ए यो अस्पताल, ए यो अस्पताल कति बेडको हो?
एज अ गाइनोकोलोजिस्ट म यहाँ चाहिँ काम गरिरहेको छु। यो चाहिँ 25 बेड।
25 बेडको। कस्तो छ अवस्था, के के सुविधा दिइरहनु भएको छ अहिले?
यहाँ चाहिँ हामी बच्चाहरूको जेनरल जति छ नि, गाइनोको केस छ, अब्सटेट्रिक केस छ, इमर्जेन्सी केस छ होइन, पिडियाट्रिकहरू छ। त्यो
कति पेसेन्टहरू आइरहेछन् अहिले?
पेसेन्ट त त्यति आइरहेको छैन, धेरै आइरहेको छ, एकटा दुईवटा।
जे होस् सेवा दिनुभएको छ, अस्पताल सुचारू छ।
सुचारू छ।
कुन कुन सेवा दिइरहनु भएको छ अहिले तपाईँले यो स्थितिमा?
इमर्जेन्सी सेवा दिइरहेको छु होइन, अनि जेनरल फिजिसियनहरूको सेवा पनि छ, ओटी पनि भइरहेछ, अनि अब्सटेट्रिक एक्सिडेन्ट केसहरू पनि।
स्वास्थ्यकर्मीहरूलाई चाहिने सामग्रीहरू उपलब्ध गराउनु भएको छ कि छैन?
स्वास्थ्यकर्मीको लागि छ पर्याप्त छैन, तर जे हामी सक्दो चाहिँ दिएको छ।
अनि पेसेन्टहरूको पनि सुरक्षाका लागि बाहिरी सङ्क्रमण नहोस्, कोरोनाको जुन जोखिम छ त्यसका लागि।
सेनिटाइजरहरूको व्यवस्था गरेका छौँ हामी होइन, तल मिची मिची हात धुने होइन, डिटलहरू राखेका छौँ होइन, सेनिटाइजरहरू पनि छ। सक्दो हामी प्रयास गरिरहेछौँ कि होइन, राम्रै सेवा।
अनि डाक्टर साहबहरू आइरहनु भएको छ?
डाक्टर साहबहरू अर्थोपेडिक पनि, अर्थोपेडिसियनहरू पनि आइराख्नु भएको छ, पेडियाट्रिसियन, फिजिसियनहरू।
हस्, धन्यवाद डाक्टर साहब। जनक मेमोरियल हस्पिटल हो, रामानन्द चौकमा। यहाँ Krishna medical and technical research centre प्राली पनि छ होइन। बिएससी नर्सिङ र पिबिएन प्रोग्राम सब विभिन्न किसिमका छन्। यहाँ हस्पिटलभित्रमा जाँदैछु, बन्द छ कि खुल्ला छ त्यो देखिनेछ। यो जनक मेमोरियल हस्पिटल हो। यो बाहिरबाट गेट बन्द छ। यहाँ चाहिँ ए भाइ, ए गेट खुल्यो। यो हस्पिटल सुनसान छ, बन्द छ। कता है हस्पिटलको आदमी सब? हस्पिटलको आदमी कता है? हाँ, ए हस्पिटल बन्द है? कहिया छ? ए नहीं खुजलिए? ए सुरुवातैमा है। ए।
कते बेड है एहिमे? श्री राम हस्पिटल प्रणाली जनकपुर धाम वडा नम्बर 8 मा छ। यो रामानन्द चौकमै र पिराडी चौकको बिचमा छ। यहाँ के छ अस्पतालको अवस्था हेरौँ। जेनरल वार्ड हो। बिरामीहरू देखिन्छन्, केही छन् बिरामीहरू छन्। डाक्टरहरू देखिएका छैनन्। Account section. Sir नमस्कार, म पत्रकार अजय अनुरागी हो।
हजुर भन्नु न।
हजुरको नाम?
हजुर, मेरो नाम मनोज कुमार।
मनोज कुमार यादव।
हजुर हजुर।
हजुर लेखापाल। ए, अस्पताल चलिरहेछ?
अहिले त सर छैन पेसेन्ट, दुई चारवटा छ, जो आउँछ इमर्जेन्सीमा त्यसलाई टेकअप हामीहरू गर्छौँ, प्राथमिक उपचार गरेर अनि जे हुन्छ त्यो डाक्टरलाई अनकलमा ल्याएर अनि हेराइदिन्छ, अनि पेसेन्ट सन्तुष्टि भएर एक दिनमा जान्छ, दुई दिन बस्छ।
कति बेडको हस्पिटल हो यो?
सर 25 बेडको।
ए, एउटा पनि डाक्टर साहब आज देख्नु भयो नि त।
सर अहिले नै राउन्ड मारेर गएछ सर, एउटा अपरेसन भएछ बिहानै, अनि मात्रै अलि ओपिडी पनि छैन आज।
ए, राउन्ड गरेर जानुभयो। त्यो के भन्छ, प्यारामेडिक्सहरू पनि देखिएनन्।
हजुर छ, प्यारामेडिक छ, भित्र छ।
प्यारामेडिक्सहरू पनि देखिएन। ए,
स्टाफहरू त अहिले धेरै छैन, अब प्रत्येक वार्डमा अहिले दुइटैले काम चलाइछ, 5वटा पेसेन्ट मात्रै छ पुरा हस्पिटलमा, 5वटा मात्रै छ।
पुरा हस्पिटलमा 5वटा पेसेन्ट छ। त्यो पनि के को?
दुईवटा तिनवटा गाइनिक छ, अनि एउटा छ अलि दम खोकी भएछ मात्रै, सिम्पलै छ, बिपी ड्रप भएको थियो अहिले सन्चै।
को हो सञ्चालक यहाँको?
हजुर
कुन डाक्टर साहब सञ्चालक हो यो हस्पिटलको?
डाक्टर सञ्चालक छैन यहाँ, पुनम शाह भनेर सञ्चालक छ।
ए
डाक्टरमा 3वटा डाक्टर यहाँ आउनुहुन्छ, डाक्टर विजय कापर, अनि डाक्टर कामेन्द्र यादव, अनि डाक्टर सन्दीप शाह।
ए ए अनकलमा आउनुहुन्छ होइन?
बस। हजुर हजुर। अहिले पेसेन्ट छ, पेसेन्ट आयो भने हामीले अनकल गर्छौँ, अनि सेफ्टी गरेर हेरेर अनि जान्छ।
ए हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद सर, धन्यवाद सर।
हजुर ल धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस् हस्, त्यस्तै आज हामी निजी अस्पतालहरूको हेर्दैछौँ के कस्तो अवस्था छ।
हजुर हजुर।
हस्, डाक्टर साहब सब अबै है कि नै? डाक्टर साहब सब अबै है कि नै? डाक्टर साहब सब अबै है कि नै? अबै है। कखन का अबै है? अबै है। नहीं, ई नर्स सब नहीं, डॉक्टर साहब, बड़का डॉक्टर साहब अबै है कि नहीं? ई नर्स सब तऽ भेबे केलखिन, डॉक्टर जे होइ छै जाँचै छै से डॉक्टर, बड़का डॉक्टर अबै छै कि नहि? बड़का डॉक्टर नहि अबै छै, ई नर्से सबके देखै है, बस भऽ गेलै। डॉक्टर साहब सब अबैया? डॉक्टर सब अबैया? अबिते जाइते है? नहि अबै है? डॉक्टर साहब नहि अबै है? ई सब नर्स सब देख दे है साहब। हाँ, लेकिन डॉक्टर साहब सब नहीं अबै है, कम अबै है। जी जी जी, हाँ हाँ हाँ,
यिनीहरू भिजिटर पार्टी हो, खास छैन यिनीहरू, चारवटा पेसेन्टै छ।
जी जी जी, हुन्छ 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 हुन्छ, हस् हस्। Air medical centre home private limited nursing home हो। अब यहाँ हामी जाँदैछौँ। अस्पताल त सुनसान जस्तै देखिन्छ, नर्सिङ होम होइन। के छ अवस्था हेरौँ। इमर्जेन्सी वार्ड खोलेको छ, केही बिरामीहरू देखिन्छन्, एकदम सीमित एक दुईजना बिरामी देखिन्छन्। नमस्ते, अजय अनुरागी। ए ठिक छ सर, ठिक छ। यहाँ प्याथोलोजीहरू छन्, एकदमै खाली छ। यो नर्सिङ होमका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार।
नमस्कार।
उहाँ राहुल सिंघानिया हुनुहुन्छ सञ्चालक। सर, यो कति बेडको हाम्रो हस्पिटल हो?
50 बेडको हस्पिटल हो।
ए, पहिलेदेखि कहिले खोल्नु भएको छ? एकदमै पातलो देखिएको छ सङ्ख्या बिरामीको।
यो अस्पताल खुलेको त 20 वर्षभन्दा माथि भइसक्यो।
हजुर हजुर।
अहिले पेसेन्टहरू कम आइरहेका छन् अनि जो पेसेन्ट आएका पनि छन् उनीहरूले ओपिडी हेराएर भर्ना हुनु पनि कमै मानेका छन् कि समय खराब छ, घरबाट खाना उना र अहिले घरबाट बाहिर निस्किन गाह्रो छ। अनि ओपिडी हेराएर, इमर्जेन्सी ओपिडी हेराएर ज्वरोहरूको पेसेन्टलाई पनि हेर्ने गरेका छौँ र औषधि लेखेर पठाइदिने गरेका छौँ।
डाक्टर साहबहरू हुनुहुन्छ त हस्पिटलमा अहिले?
डाक्टर साहबहरू हुनुहुन्छ, आफ्नो आफ्नो टाइममा कलमा आउनुहुन्छ र हाम्रो ड्युटी डक्टरहरू त 24 घन्टै अस्पतालमा बस्नुहुन्छ।
कतिजना पेसेन्टहरू छन् अहिले तपाईँको?
हाम्रो अस्पतालमा अहिले 3 जना मात्र पेसेन्ट छ।
3 जना मात्र हुनुहुन्छ? के को
एउटा बच्चा फिभरको बच्चा छ भर्ना, अनि दुईवटा प्रसुतिको पेसेन्ट छ, जम्मा 3 जना पेसेन्ट छ। एक दुईवटा पेसेन्ट हिजो डिस्चार्ज भयो।
ए भनेपछि अस्पताल 24 घन्टा खुल्ला छ?
24 घन्टा खुला छ, हामी सेवा पनि दिइरहेका छौँ।
अनि स्वास्थ्य कर्मीहरूलाई सामग्रीहरू प्रदान गर्नुभएको छैन?
स्वास्थ्यकर्मीसँग हामीले अब पिपिई सेट त हामीसँग छैन। हामीले सरकारलाई पनि बारम्बार आग्रह गरिरहेका छौँ कि हामीले पैसा तिरेर पनि हामीलाई पिपिई उपलब्ध होस्, तर हामीले आफ्नो स्वास्थ्यकर्मीलाई मास्क, ग्लोभ्स यो सब लगाएर काम गराइरहेका छौँ।
ए गाउन साउन दिनुभएको छ?
गाउन साउन त्यो ओटीको सर्जिकल गाउनहरू हाम्रो जुन स्टेरिलाइज गाउनहरू हुन्छ त्यो लगाएका छन्।
सर्जिकल गाउन
पिपिई सेट चाहिँ छैन, हामी चाहिँ माग गरिरहेका छौँ।
तपाईँहरूले किन्न पनि सक्नु भएको छैन? छँदै छैन,
छैन, हामीलाई किन्न पनि कहीँ पाइरहेको छैन। हामी त सरकारसँग पनि हामीले किनेर नै हामीलाई प्राप्त होस् त्यस्तो वातावरण बनाइदिनको लागि पनि बारम्बार आग्रह गरिरहेका छौँ।
तर छैन है। अनि त्यस्तो जोखिम भयो भने के अस्पताल बन्दै गर्ने हो तपाईँहरूले?
छैन कहीँबाट। हजुर,
कतिपय अस्पताल त बन्द पनि छन् होइन, के तपाईँहरूले पनि बन्दै गर्ने हो?
अब बन्द, अब सानोतिनो अस्पताल कम बेड भएको सङ्ख्या भएको अस्पतालले बन्द गरेका पनि सेवा ठ्याक्कै गेटमा ताला नमारिकन पनि सेवा बन्द भएको पनि हामीले सुनेका छौँ। तर अब हामीले 50 बेडका अस्पताल चलाइरहेछौँ, अस्पताल बन्द गर्नु पनि भएन, तर हामीले सुविधा मतलब सीमित सुविधाहरू पनि को साथमा अस्पताल चाहिँ सञ्चालनमा छ।
हस्
अहिले पनि माथि अपरेसन भइरहेको अवस्था छ।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, thank you.
Rahul Singh ji. Summer hospital and research centre Janakpur Dham Pahalka 9 मे आयल छी। बेलही चौक छै। ई हॉस्पिटल चलै छै कि नहि चलै छै, केहन अवस्थामे छै देखी। भीतर जा रहल छी। ई हॉस्पिटल चलि रहल अवस्था छै। एहिठमन फार्मेसीमे डिस्टेंस मेंटेन कयल गेल छै, दूरी मेंटेनेंस कयल गेल छै। धोबऽ लेल हाथ पानि साबुन गेट पर राखल गेल छै। देखी अस्पताल के अवस्था की छै।
अपने सब कथी कहऽ चाहै छी से होतै।
नमस्कार, अजय अनुरागी पत्रकार छी हम।
जी, कथी कहै छी?
जी, यानी बुझऽके छलै अस्पताल केना सेवा सुविधा दऽ रहल छै, कतेक केना की छै से बुझऽ चाहलियै एखन।
अस्पताल तऽ सुविधा दे रहल छै, बढ़िआँ जकाँ दे रहल छै।
24 घन्टा खुजल छै?
24 घंटा खुलल छै।
कते बेडके हॉस्पिटल छै?
25 बेडके छै।
ए अपनेके नाम सर?
हमर नाम सुभाष मुखिया छै।
अपने कथी भेलियै?
हम तऽ अथी HA भेलियै।
एचे भेलियै। कथी सब दऽ रहल छी सेवा सुविधा?
सेवा हमसब 24 घंटा दै छी। इमरजेंसी पड़ै छै तब OPD बन्द छै नि। ऑपरेशन जी, ऑपरेशन तपरेशन एनी सब होइ छै।
ओपीडी बन्द केने छी, इमरजेंसी सेवा खोलने छी, गाइनो?
गाइनो सर्जन के केस सबे होइ छै।
ए कते बेड कहल गेलैए?
इमरजेंसी 25 बेड छै।
25 बेड छै। कते बिरामी सब छै एखन?
बिरामी सब छै अभी 6-7 गो।
केहन बिरामी सब अबै छथिन एखन?
सब रङ्गके बिरामी छै। अभी देखै छियै हरी पीट करलियै, ऑपरेशन वाला सब है, ब्लीडिंग वाला सब है, से सब छै।
जी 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 जी। चिकित्सक सबके, स्वास्थ्यकर्मी सबके उपकरण सब जे चाही से सब अहाँ जे पहिरने छी से कथी छै?
अभी तक कथू नहि मिलल छै। ई तऽ एगो सर्जिकल गाउन छै, सिम्पल सर्जिकल मास्क छै, ई सब सिम्पल छै। सरकार से हमरा सबके कुछो अभी तक मिलल नहि छै। से कोविड-19 के जे अथी होइ छै ड्रेस सब, ओ सब नहि छै मिलल।
एकर सञ्चाल? जी जी। ए
सर्जिकल मास्क भी अपनो सबके थाहा छै, सर्जिकल मास्क कते ओकर रिकवर करतै से सब छै।
जी जी। एहिठाम ई सञ्चालक के छथिन ई हॉस्पिटलके?
डॉक्टर सुजीत यादव छै।
डॉक्टर सुजीत यादव।
खाना खाइ गेल छै, अबै छै 5 मिनट।
डॉक्टर साहब सब रेगुलर ड्यूटी दै छथिन?
जी।
जी जी, हेतै हेतै। Thank you. ए हम पत्रकार छी। डॉक्टर साहब सब अबै छथि कि नहि अबै छथि? ड्यूटी दै छथि, टाइम दै छथि? ए ठीक छै ठीक छै।
अलिया लेबर रुम चाहिँ छोडिदियो। ठिक छ, ठिक छ, ठिक छ। ल thank you sir, thank you है।
ए ल ल।
एखन सब निजी हस्पिटल सबमे अनुगमन कऽ रहल छी, देख रहल छी खुजल छै, बन्द छै, की सेवा सुविधा छै। अहिले म जानकी मेडिकल कलेज शिक्षण अस्पताल जनकपुर ब्रह्मपुरीमा आएको छु। यहाँ सम्झौता गरेको छ प्रदेश सरकारले प्रादेशिक अस्पतालमा हुने सेवाहरू यहाँ प्रदान गर्ने भनेर। उहाँ हुनुहुन्छ अहिले कर्मचारी।
नमस्कार, मेरो नाम विनोद कुमार शाह र यहाँ प्रशासन हेरिरहेको छ म।
हजुरको नाम? हजुर के हुनुहुन्छ? प्रशासन हेर्नु भएको छ। अलिकति घुमाइदिनुहोस् न अस्पताल कस्तो अवस्था छ।
ए ल आउनु नि त।
यो लिनु पऱ्यो एकैछिन है, मेरो पनि टेम्परेचर नापिहाल्छु।
यो हाम्रो फिभर क्लिनिक भयो है।
फिभर क्लिनिक अलिकति नाप्नुहोस् त,
ल एकचोटि फोटो
नापिदिनुहोस् त।
कति आएको छ टेम्परेचर?
कति आयो? मेरो पनि हेरिदिनुहोस् त,
निकाल्नु है, त्यति चाहिँ हामी खुसी हुन्छ।
कति आयो? ठिक हो, नर्मल हो?
अनि सर यो हाम्रो आजको जुन ओपिडी हो नि, यसको चाहिँ डाटा कलेक्ट गरेको, यो चाहिँ गरेर त्यसो मात्र हामी छिर्न दिन्छौँ भित्र।
हजुर सर, हजुर हजुर
पेसेन्टको पहिला डाटा कलेक्ट गर्ने होइन, त्यसपछि चाहिँ कस्तो छ, कन्डिसन छ कि छैन, नर्मल छ कि छैन, त्यसपछि चाहिँ अगाडि फरवर्ड गरिन्छ।
हजुर। जम्मा कतिजना छन् अहिले भन्दा?
अहिले कतिजना आएको थियो हाम्रो ओपिडीमा? 10 जना थियो।
10 जना। हजुर, म अजय अनुरागी हो, लोकान्तर.com हो।
कुन बाट आउनु
ल होस् हस् हस् हस्, जाउँ भित्र जाउँ सर। गुटखा खेलाइदिनु।
यो हाम्रो ओपिडीहरू भयो।
हजुर सर, हजुर
यो चाहिँ साइकेट्रिक है, यो चाहिँ हाम्रो न्युरो भयो, यहाँ मेडिसिन भयो।
हजुर।
सरहरू बसिराख्नु भएको छ।
मेडिसिन
हामीले डिस्टेन्स मेन्टेन गर्छौँ 1 फिटको है।
नमस्कार सर, नमस्कार नमस्कार। हजुर हजुर। ए यहाँ पिपी छैन?
अनि सर छ
छ छ छ। हजुर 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 हजुर
हामीले दिइरहेको छ सबै पिपीहरू सब। यो हाम्रो काउन्टर भयो।
हजुर हजुर हजुर
अनि यहाँ हाम्रो इमर्जेन्सी भयो एउटा है,
हजुर। यो साइड इमर्जेन्सी, इमर्जेन्सीमा त अहिले छैन पर्न
सबै खुला छ।
इमर्जेन्सी। हजुर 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 सर,
अनि हाम्रो सबै ओपिडी खुला छ।
हजुर हजुर। बिरामीहरू आइरहनु भएको छ, बसिरहनु भएको छ।
बिरामी आइरहेको छ।
अनि आइसियु र भेन्टिलेटरको अवस्था कस्तो छ?
आइसियु छ।
ओपिडीमा डाक्टर साहबहरू बस्नु भएको छ।
यता गाइनी भयो हाम्रो।
हजुर हजुर। ए सबैमा डाक्टर साहबहरू हुनुहुन्छ। हजुर, प्रादेशिक अस्पतालभन्दा पनि व्यवस्थित देखियो है यहाँ त। प्रादेशिक अस्पतालभन्दा पनि व्यवस्थित देखियो।
हाम्रो छ सर,
हजुर,
सबैको व्यवस्था गरेको छ हामीले।
यो डेन्टल हो।
डेन्टलमा पनि हुनुहुन्छ डाक्टर साहब। डाक्टर साहब बस्नु भएको छ। पत्रकार हो सर, thank you. अलिकति त्यो एनआइसी के अरे आइसियु र भेन्टिलेटर घुमाइदिनु न, त्यो कस्तो अवस्था छ?
यस्तो हो कि हाम्रो जुन डक्टरहरू हुन्छ नि, हामीले डिस्टेन्स मेन्टेन गरेको छौँ 3 फिटको।
हजुर हजुर, हो ठिक ठिक ठिक। हजुर हजुर
अनि यस्तो सस्पेक्टेड केही केसहरू आएको छ भने हामीले पिपी लगाएर सरहरू बाहिर जानुहुन्छ हेर्नलाई।
हजुर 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 हजुर। यो प्याथोलोजी छ, प्याथोलोजी पनि व्यवस्थित तरिकाको छ, सुविधा सम्पन्न प्याथोलोजीहरू छ।
यो हाम्रो ल्याब भयो।
ठिक छ, उहाँहरू काम गरिरहनु भएको छ। जाउँ सर, जाउँ
अभी संतान के निकाल बराबर सुनिए।
जाउँ जाउँ सर जाउँ। एनआइसियु पनि छ है।
सबै त सर एनआइसी यताबाट,
हजुर, एनआइसियु पनि छ।
यता चाहिँ एनआइसी भयो।
हजुर हजुर। अहिले एनआइसियुमा छैन बच्चा?
छैन।
छैन, अहिले बच्चा खाली छ। ठिक छ।
Thank you.
अनि यता चाहिँ हाम्रो आइसियु भयो, भित्र आइसियु छ, यता निकाल्नु पर्ने यहाँ भित्र आइसियु छ, यता चाहिँ ओटी छ हाम्रो, यही भित्रै छ नि त आइसियुमा।
यो आइसियु भयो। ए होइन, जाँदिनँ, भित्र जाँदिनँ, ठिकै छ। भेन्टिलेटर कहाँ राख्नु भएको छ? छ नि भेन्टिलेटर।
हजुर हजुर छ।
अब योबाट कुरा गरौँ न, जम्मा यहाँ कस्तो व्यवस्था छ आइसियु र एनआइसियुहरूमा भेन्टिलेटरहरूको?
एनआइसियुमा वार्मरहरू, इन्क्युबेटर सबै एभाइलेबल छ हामीसित। अनि आइसियुमा चाहिँ हाम्रो भेन्टिलेटर 3टा छ फङ्सनिङ। अनि पेसेन्ट आएको चाहिँ कन्डिसन हामीले ह्यान्डल गर्न सक्छौँ।
अनि कति बेड हो यहाँ?
हाम्रो 360 बेडेड हस्पिटल हो। अनि हिजो पनि हाम्रो 3टा केस भयो ओटीमा। अनि अहिले आइसियुमा त पेसेन्ट छैन।
सर, एउटा अर्को बुझ्नु थियो, जसरी प्रदेश सरकारले यहाँ प्रदेश सरकारलाई सुरुमा हुन त ओम पाण्डेज्यूसँग र नरेश महासेठीसँग पनि कुराकानी भएर मैले समाचार पनि लेखिसकेको छु।
हजुर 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 हजुर। अनि त्यो चाहिँ कुरा नर्सहरूले भन्नुहुन्छ।
एक लास्ट लाइन भनिदिनु न, जसरी 60 बेड मुजेलियामा र 40 बेड यो सिटी हस्पिटलमा दिने भनेर कुरा भएको थियो, के भयो?
हजुर हजुर। अनि सरकारले चाहिँ पहल गर्नु भएन कि उता
ए सरकारले नै उता ध्यान दिनु भएन।
यस्तो हो कि अहिले चाहिँ हाम्रो प्रादेशिक अस्पतालमा चाहिँ अहिले राख्नु भएको छ, उता चाहिँ धेरै भएपछि यता आउँछ, त्यस्तो कुरा भएको छ कि।
ए ए ए हस् हस्, धन्यवाद सर।
ओके।
नवजीवन हस्पिटलमा आएको छु म, यो ब्रह्मपुरीमा हो, वडा नम्बर 9 पर्छ जनकपुर धाम महानगरपालिका। कस्तो के कस्तो सेवा सुविधा छ त्यो हेर्दैछु। यहाँ अस्पताल खुलेको देखियो, पेसेन्टहरू बस्नुहुन्छ। म पत्रकार हो, अजय अनुरागी नाम हो है। हजुरको अलिकति परिचय पाउन, हजुरको नाम,
हजुर, मेरो नाम रामसुबोध पण्डित।
के प्रशासन हेर्नुहुन्छ तपाईँ?
होइन, चाहिँ काउन्टर रिसेप्सन।
एकाउन्टेन्ट हुनुहुन्छ। कस्तो छ, कति सेवा सुविधा दिनुभएको छ, कति पेसेन्टहरू आइरहेछन्, के के सेवाहरू अहिले अस्पतालमा दिइरहनु भएको छ,
अनि जुन बिरामीलाई जुन समस्या छ भने त्यो समस्यालाई सेवा दिइरहनु भएको छ होइन। अनि थपको लागि त छैन त्यसो त हामीलाई।
के के यहाँ उपचार भइरहेछ अहिले, कुन कुन बिरामीको,
गाइनको छ होइन, फिजिसियन छ, पेडियाट्रिक छ, त्यसो त
अनि कति बेडको अस्पताल हो यो?
कतिको खुबै त मलाई थाहा त भएन त्यो कुरा, त्यो प्रशासनसँग नै थाहा
ए ए त्यसमा लेखाएको छैन?
सोध्नु त्यो कुरा।
ए हुन्छ हुन्छ। अनि तपाईँहरूलाई चिज सामग्रीहरू केही प्रदान गरिएको छैन?
त्यो त मलाई जानकारी भएन।
चिकित्सक हुनुहुन्छ कोही?
चिकित्सक होला भित्र छ।
ए ए हुन्छ हुन्छ, हस्, thank you. बिरामीहरू हुनुहुन्छ। नमस्कार, पत्रकार अजय अनुरागी हो, पत्रकार अजय अनुरागी हो।
हजुर,
तपाईँ काउन्टरमा हो यहाँ? होइन, बिरामी हो?
होइन, म पनि बिरामी।
ए बिरामी नै हो। उनीहरू छन्, बिरामीहरू हुनुहुन्छ। डाक्टर साहब आउनुभएको छैन अहिले?
पहिले जाँचै कराएको पेसेन्ट आउँदाखेरि बिहान करायल जाऊ पहिले, तकर बादमे जे छै।
जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 9 स्थित मिथिला अस्पताल प्राली हो। यहाँ चाहिँ हामी प्रवेश गर्दैछौँ। के छ अवस्था हेरौँ होइन। अस्पतालमा बिरामीको चाप एकदमै कम देखिन्छ। अस्पताल खुलेको छ, हेरौँ बिरामी ठिकै छ। फार्मेसी हो।
हजुर।
हजुर हजुर, धन्यवाद। बिरामीहरूको अवस्था कस्तो छ हेरौँ। डाक्टर साहब सब अबै है कि नै? बेड सब खाली छ।
तपाईँ सिस्टर हो? ए, म पत्रकार हो, अजय अनुरागी। के नाम हो हजुरको? अलिकति अस्पताल के कस्तो अवस्था छ हामीले जाँचिरहेको छौँ, हेरिरहेको छौँ, अनुगमन गरिरहेको छौँ।
के भन्नुभयो?
अस्पताल खुल्या छ, कति बिरामी आइरहेको छ छैन भनेर हेरिरहेको छौँ कि।
आइरहेछ बिरामीहरू।
कतिजना बिरामी छन्?
अहिले ओपिडी छ अनि बिरामी एउटा मात्रै छ। कोही चार पाँचवटा डिस्चार्ज भयो आज
डिस्चार्ज भइसक्यो। के नाम हो हजुरको सिस्टर?
पूजा मण्डल।
पूजा मण्डल। अनि कस्तो बिरामी छन्?
अहिले सिएस छ।
भनेको त्यो अपरेसन गरेर बच्चा भएको होइन, जम्मा दुईजना। अस्पताल चाहिँ खुला हुन्छ,
अँ, सधैँ खुल्छ।
डक्टरहरू बस्नुहुन्छ?
अँ।
कति बेडको हस्पिटल हो यो?
के भन्नु?
कति बेडको हस्पिटल हो यो?
50 वटा।
50 बेडको हो।
हजुर
ए ए, डाक्टर रानी झाको हो?
हजुर, इमर्जेन्सी मात्र खुल्यो।
ए ए, तपाईँको नाम के हो?
उमेश कुमार यादव, यहाँको प्रशासन।
के हुनुहुन्छ तपाईँ? प्रशासन हेर्नुहुन्छ?
हजुर हजुर।
ए, 50 बेडको हस्पिटल होइन? कतिजना बिरामीहरू छन्?
अहिले 3-4 जना इमर्जेन्सी बिरामी मात्र छ।
मात्रै छ है।
हजुर,
अनि सेवाहरू के दिइरहनु भएको छ तपाईँहरूले?
सबै ड्रेस त्रेस सबै सेवा दिइरहेको छ।
डाक्टर साहबहरू आउनुहुन्छ?
हजुर हजुर,
अनि खोइ केही पनि देखिएन, न थर्मल गन देखियो, न हात धुने कुनै व्यवस्थाहरू थियो, केही पनि थियो।
सबै छ यहाँ छन्।
बाहिर त केही पनि दिएन, बाहिर त्यसै बिरामीहरू आइरहेछन् होइन, केही सचेतता?
अहिले त बाहिर यहाँ आउनु न
हजुर। ए
अबे बिरामी कनिकाल माथि डाक्टर हुन्छ, त्यो माथि अफिसमा यहाँ राखेको छु हात धुनु सबै छ।
ए ए, सबै छ। ए, भनेपछि अहिले सुनसान जस्तै छ।
अहिले सुनसान बिरामी मात्र इमर्जेन्सी बिरामी मात्र।
कतिजना डक्टर हो यहाँ? कतिजना डाक्टर साहब हुनुहुन्छ यहाँ?
हजुर भाइ, अहिले डाक्टर रामविनय रावत, डाक्टर सन्तोष कुमार शाह, अहिले 8-7 जना डाक्टर।
कतिजना डाक्टर साहब बस्नुहुन्छ? अनि बढी जसो ड्युटी रानी डाक्टर साहब आफैले दिनुहुन्छ?
हजुर
ए, अनि उहाँ आउनुहुन्छ नियमित?
हजुर, आउनुहुन्छ।
कति बस्नुहुन्छ उहाँ?
अहिले इमर्जेन्सीमा मात्र आउनुहुन्छ, अनकलमा इमर्जेन्सीमा।
अनकल। अनि तपाईँहरूलाई पोसाक खोइ त?
हजुर
तपाईँहरूलाई खोइ त सुरक्षा कवच?
दिएछ, अहिले धेरै मोटो छ क्या दाइ, त्यसैले लगाएको छु।
ए, पिपी दिएको छ?
हजुर, 24-25 वटा।
कतिवटा पिपी छ? 24-25वटा पिपी छ।
हजुर।
ए, हस् हस्, धन्यवाद। म अहिले Janaki health care and teaching hospital प्रालीमा आएको छु। यहाँ अस्पतालको व्यवस्था कस्तो छ भनेर हेर्दैछौँ। के कति सेवा सुविधाहरू दिइएको छ। अस्पताल खुल्ला छ, यहाँ बाहिर सुरक्षा गार्डहरू बस्नु भएको छ। खोइ थर्मल गन सर छैन यहाँ? फिभर नाप्नुहुन्न टेम्परेचर पस्ने बेलामा? पस्ने बेलामा नाप्नुहुन्न बिरामीलाई? ए, त्यहाँ चाहिँ थर्मल गन छ। खोइ बन्द छ त सटरहरू। ए ए, यहाँ चाहिँ नाप्नुहुन्छ फिभर पहिला छिर्ने बित्तिकै? ए ए ए ए, हुन्छ हुन्छ हुन्छ। अस्पताल खुलेको छ। यहाँ चाहिँ पिपी डाक्टर साहबहरू चाहिँ पिपी लगाएर देखिनु भएको छ। यहाँ चाहिँ सुरक्षा सामग्रीहरू देखिएको छ। डाक्टर साहब एकैछिन, म पत्रकार हो अजय अनुरागी। हजुर, अहिले हामी निजी अस्पतालहरूको अनुगमन गर्दैछौँ होइन। अहिले यो हजुरको परिचय पाउन।
म डाक्टर रमेश यादव मेरो नाम हो।
डाक्टर रमेश यादव, के के सुविधाहरू अहिले दिइरहनु भएको छ?
हजुर, अब यहाँ त पहिलाको जस्तो सुविधा पनि कन्टिन्यू छ। पहिला आइसियु चलिरहेको थियो, 2 दिनदेखि यहाँ अहिले फ्युमिगेसन भएर आइसियु बन्द भएको छ, तर आजबाट फेरि सुरु हुने हो। अनि बाँकी पहिलाको जस्तै सेवा छ यहाँ।
यो के हो, पिपी यही हो?
पिपी नै हो।
यो पिपी नै हो पुरै?
माथि पनि छ यस्तो लाउने। अब धेरै गर्मी भएर
ए ए हजुर हजुर।
यस्तो हो कि लाउने हो।
ए ए ए ए ए ए, कतिजना चिकित्सक हुनुहुन्छ, कतिजना पिपी छ, कति पिपी छ तपाईँहरूलाई?
हामीलाई म्याक्सिमम् सबलाई पिपी छ, जति मेडिकल अफिसर कन्सल्टेन्ट सबलाई पिपी छ।
सबैले पिपी छ। त यो एकचोटि लगाएर पछि चेन्ज गर्नुहुन्छ कि त्यही कन्टिन्युसली हुन्छ?
अब यो 6 घन्टासम्म लगाउन मिल्छ कि, 6 घन्टा लगाएपछि अब तपाईँ घरमा जानु, यसलाई फेरि सेनिटाइज गर्नु, अर्को सिफ्टमा लगाउन मिल्छ।
ए, त्यही गरेर गर्नुभएको छ तपाईँहरूले। उहाँलाई पनि पिपी दिएको हो नर्सहरूलाई?
हजुर हजुर, त्यो पिपी हो।
नर्सहरूलाई पनि पिपी हो त्यो? ए ए ए, अनि के केही दिन अगाडि मात्रै सर्लाहीका एकजना शङ्कास्पद कोरोनाका बिरामी आएका थिए, तपाईँको आइसियुमा भर्ना भएको थियो, तपाईँहरूले आइसियु पनि पछि गएर बन्द गर्नुभयो अरे भनेर बाहिर हल्ला आयो, के भएको हो त्यो सर?
हजुर, होइन यस्तो भयो कि त्यो पेसेन्ट आयो होइन, पेसेन्ट आयो, उहाँलाई फिभर थियो, त्यसपछि हामीले चेस्ट एक्सरे पनि गरेँ। चेस्ट एक्सरेमा हेजी हेऱ्यो कि अनि कोरोनाको सिम्टम जस्तो देखियो हामीलाई। अनि त्यसपछि हामीले त्यसलाई अब कोरोनाको कोभिडतिर होइन जनकपुर अस्पतालतिर जाउँ भनेर भनेको। अब त्यहाँ गयो, त्यहाँ गएपछि त्यसपछि त्यो पेसेन्टलाई त्यहाँ तिनीहरू डाइरेक्ट आइसियुतिर नै गयो कि के भयो, त्यसपछि त्यो घाउ गयो अनि मरिहाल्यो जस्तो खबर पायो हामीले।
अनि तपाईँहरूले आइसियु बन्द गर्नुभयो त्यसपछि
आइसियु त फ्युमिगेसनको लागि बन्द भएको थियो हाम्रो सेनिटाइजेसनको लागि 72 घन्टा।
सेनिटाइजेसनको लागि कति दिन बन्द गर्नुभयो? 72 घन्टा।
हजुर
अनि त्यो बिरामीको फेरि सोधी खोजी भयो कि भएन पछि?
हजुर, भयो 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 भयो।
भयो? के भयो? थिएन कोरोना?
अब त्यहाँ मेयर साहबसँग पनि कुरा भयो, इलाका प्रहरीसँग कुरा भयो। अनि उहाँको हिस्ट्री पहिलाको 4 महिना पहिला उहाँको विदेशको उसको भाइ आएको थियो विदेशबाट, कतारबाट। अनि त्यस्तो सिम्टम्स अरूमा देखिएन। त्यो पहिलाको स्मोकर नै हो, गाँजा खाने मान्छे, दारू खाने मान्छे, त्यही भएर उसको लङ्स बिग्रेको जस्तो हामीले थाहा पायौँ।
अनि यहाँ सुरक्षा के अरे स्वास्थ्यकर्मीहरूको चाहिँ पिपी देखियो, अरू के सचेतता अपनाउनु भएको छ तपाईँहरूले?
कोसिस चाहिँ त अब हामीले त्यहाँ थर्मल स्क्यान गरेका छौँ। अब भित्र छिर्ने मान्छेहरू होइन, भित्र छिर्ने जतिलाई सबलाई हामीले अब थर्मल स्क्यान गर्ने, अब फिभर छ भने फिभर क्लिनिकतिर पठाउने जस्तो हामीले व्यवस्था गरेका छौँ।
माथि गेटमा। हजुर, कति बिरामीको चाप अहिले कस्तो छ? पहिलाभन्दा धेरै पातलो देखिएको छ।
अब लकडाउन भएर अब यातायात पनि हल्का अब स्टप नै छ, ट्रान्सपोर्टेसनको व्यवस्था एकदम कमै छ होइन। अब एकदम इमर्जेन्सी भएको बिरामीहरूलाई त लाउनै पर्छ, त्यस्तै बिरामीहरू आइरहेको छ एकदम इमर्जेन्सीवाला।
सुने अनुसार धेरै डाक्टर साहबहरू आउने आउनुहुन्न होइन, कतिपय धेरै जस्तो अनकलमा बस्नु भएको छ, कतिपय अस्पतालहरूका चिकित्सकहरूले राजीनामा पनि दिइसक्नु भएको छ भन्ने कुराहरू आइरहेछ।
अनि त्यस्तो होइन, हामीले यहाँ 14जना मेडिकल अफिसर होइन, अनि 14जना आउँदा 14जना कन्टिन्यू हाम्रो ड्युटी अनुसार आइरहेछौँ। हाम्रो कन्सल्टेन्ट सर पनि आउनुहुन्छ, आज भर्खर पनि राउन्ड लिएर जानुभयो, सर्जरीको सर पनि आउनुहुन्छ, जस्तो हामीले जरुरी पऱ्यो सब आउँदै हुनुहुन्छ।
कोरोना बाहेक सबै उपचार यहाँ तपाईँहरूले गर्नुहुन्छ अहिले पनि?
हो, पहिला जस्तै
कोरोनाको लागि तयार छैन यो अस्पताल?
कोरोनाको लागि अब त सरकारले दिएको छैन नि त अञ्चल अस्पतालमा कोरोनाको कोभिड आइसोलेसन वार्डै बनाएको छ,
तपाईँहरूले बनाउनु भएको छैन आइसोलेसन?
हाम्रो पनि छ आइसोलेसन, तर अहिलेसम्म त्यस्तो हामीले केसै पाएको छैन, बनाउन त बनाएको छौँ।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद धन्यवाद। म अहिले आस्था हस्पिटलमा आएको छु। यहाँ चाहिँ हेरौँ के छ अवस्था। गेट त खुलेको छ, उपचार भइरहेको छ कि छैन हेरौँ। ए बिरामी छी कि?
हँ,
ए अहाँ पनि बिरामी छियै?
नहि, पेटके ऑपरेशन भेल छै।
कथी के?
पेटके ऑपरेशन भेल बच्चा न, हँ, ऊपरमे महिलाके बच्चेदानी ऊपरमे।
पेटके ऑपरेसन चाहिँ बच्चा वाला? बच्चा के? ए डाक्टर साहब सब देखैया?
आँय,
डाक्टर साहब सब छै?
कोइ नहि डॉक्टर साहब, एकेटा कम्पाउंडर छै।
कम्पाउन्डर साहब मात्र है?
हँ, तऽ
ए कहिया भेलै ऑपरेशन?
आइ कए दिन भऽ गेलै, कनि हमरा तऽ कनि खराबी पड़ि गेलै, मतलब एक्सरे भऽ गेलै, तऽ ओहे दुआरे चलि आयल छी हम।
ए तऽ डॉक्टर साहब सब नहि छै? बिरामियो नहि छै एकोटा?
आँय, कोइ नहि छै, पसीना नहि तऽ की करबै?
पेसेन्टो नहि छै? आँय, पेसेन्टो नहि छै एहिठमन?
नहि छै पसीना, नहि छै। हल्ला कर, हँ, हल्ला कर, सब कर।
अस्पताल सुनसान छै। एहिठमन प्रशासन रूम खाली छै, काउंटर खाली छै, इमरजेंसियो पूरे खाली छै, खाली छै। भीतर हेथिन।
बन्दीमा कहाँ छ पेसेन्ट?
बन्दी छै ने? पूरे पूरे बन्दी बन्दी छै। कोइ तऽ हेथिन नहि। ए बाहरसँ लागल छै, खोलि दियौ। हँ, ए दीदी, हम सब अस्पतालमे एखन घुमि रहल छी, अजय अनुरागी छी हम। खुजल छै कि नहि खुजल छै देखै लिए।
जी, खुजल है तब ने पेशेंट
हँ, वएह बात। एके मिनट, एके लाइन कहि दिअ। कथी सेवा सुविधा सब दऽ रहल छै एखन?
12 बजे कखनी पड़तै से?
आबै छी, चलू।
सब प्राइवेट हस्पिटलमे गेलियै हम, होइन?
ओ सर, हम तऽ अभी केना ने केना छी।
जी नहि कोनो बात, ठीके छै, नहि ठीके छै। अखन सब सेवा जी लगा ली, लगा ली, आउ बाहरमे छी
एक मिनट हमरा मास्क लगा। आइए बैठू ने सर, आइए बैठू ने।
जी। ए ठीके छै, एकछिन हटि जाउ, हटि जाउ, हटि जाउ, बस एक लाइन बाइट दऽ दिअ, चलि जेबै हम।
अच्छा बैठू।
जी जी। म यहाँ आस्था हस्पिटलमा आएको छु, उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ। के नाम हजुरको?
रन्जु झा।
यहाँ नर्स हो? ए के छ, अस्पताल खोलेर राख्नु भएको छ?
खुले छ।
ए कति पेसेन्ट छन्?
इमर्जेन्सी जति आउँछ हामीहरू सेवा दिइरहेको छु।
ए अनि कति बेडको हस्पिटल हो यो?
15 बेडको।
15 बेडको हस्पिटल हो।
अलि के के सुविधा? खालि इमर्जेन्सी मात्रै?
इमर्जेन्सी मात्रै।
अनि डाक्टर साहबहरू आउनुहुन्छ?
आउनुहुन्छ।
अहिले त देखिनु भएन कोही पनि।
अहिले त अब पेसेन्ट आएछ, अब भन्न जान्छु, त्यसपछि आउनुहुन्छ।
ए, डाक्टर साहबहरू आउनुहुन्छ?
इमर्जेन्सी हाम्रो हस्पिटलमा खुल्ला छ।
ए ए
ओपिडी चाहिँ हेर्दैन, बन्द छ, तर इमर्जेन्सी खुल्ला छ।
इमर्जेन्सी खुल्ला छ।
हजुर।
हस्, धन्यवाद। राम जानकी हॉस्पिटलमे आयल छी हम। एहिठमन अस्पताल खुजल छै, बिरामी सबके कनि मनि चहल पहल देखल जा रहल छै, संख्याके उपस्थिति छै एहिठमन। जी जी जी, कनि एक रत्ती अस्पताल खुजल देखाइ दै छै। एम्बुलेंसो सब लागल छै एहिठमन, बाहरसँ पेशेंट आबि रहल छै। इमरजेंसी वार्डमे देखी भर्ना छै कि नहि आदमी। इमरजेंसीमे किछु पेशेंट सब भर्ना छै भेल, इमरजेंसी पेशेंट भर्ना छै। स्वास्थ्यकर्मी सब छथि, पीपी लगा कऽ छथि, ऊपरका हेयर कैप सब नहि छनि। की नाम भेलै अपनेके?
हमर नाम रंजित कुमार शाह भेलै।
जी जी, कथी भेलियै अपने डॉक्टर साहब?
नहि, हम यहाँके पैरामेडिक्स।
पैरामेडिक्स HA CMA।
CMA।
की सब छै एहिठमा सेवा सुविधा दऽ रहल छी एखन?
अखन तऽ यहाँ सेवा सुविधा हमसब जे बिरामी अबै छै हुनका देखिए रहल छी। थपमे तऽ इमरजेंसीके अखन तऽ सबे केस हमसब देख रहल छी।
कोन कोन सेवा सब दऽ रहल छी इमरजेंसी बाहेक?
इमरजेंसी बाहेक तऽ वार्डमे अहाँके गाइने सेवा है, अनि आईसीयू एनआईसीयू दुनू सेवा छथिन।
डॉक्टर साहब सब आबि रहल छथि?
हँ, डॉक्टर साहब तऽ आबि रहल छथिन।
हल्ला बहुत छै जे डॉक्टर साहब छुट्टी लऽ लेलखिन, राजीनामा दऽ देलखिन बहुत हॉस्पिटल सबमे।
यहाँके तऽ सब मेडिकल ऑफिसर सब छन् तऽ ड्यूटीमे प्रेजेन्टे छथिन। कंसल्टेंटमे गाइने कंसल्टेंट, सर्जरी कंसल्टेंट आ फिजिशियन कंसल्टेंट अयबे करै छथिन। अर्थोके सेहो गोपाल सर अयबे करै छथिन।
कते बेडके हॉस्पिटल छी?
हँ,
कते बेडके हॉस्पिटल छी?
ओ कते बेडके हॉस्पिटल से हमरा थाहा नहि भेल, प्रशासनमे थाहा भेल।
जानकारी नहि। 50 बेडके छै। प्रशासन के देखै छी अपने देखै छी?
हमहूँ देखै छी भाइजी के।
ए,
अखन
ई अस्पतालके प्रशासन देखै छथि। की नाम भेलै अपनेके?
हमर मिथिलेश कुमार शाह।
ए, की सब सेवा सुविधा सब देने छी हॉस्पिटलमे एखन?
अखन इमरजेंसी सेवा छै सब चीज। तकर बाद कथी कहै छै, गाइनो सेवा है, अपने लगातार आओर सेवा सब
ए, डॉक्टर साहब सब छथि कि नहि ड्यूटीमे? बहुत ठाम कहै छै डॉक्टर साहब सब राजीनामा दऽ देलखिन।
छै। नहि नहि, हमरा सब लग छै डॉक्टर साहब।
आँय, डॉक्टर साहब छै। अरे, कोरोना खाली इलाज नहि करै छै अपने सब?
मतलब बोखार 100सँ ज्यादा रहै छै तऽ अपना लग नहि रखै छै सर, से भेलै। सर्दी खाँसी हल्का हल्का रहै छै तऽ नहि राखै, बोखार रहै छै तऽ नहि रखै।
जी, धन्यवाद धन्यवाद धन्यवाद। ई अस्पताल खुजल देखाइ देलक, पेशेंटो सबके छिटपुट। जेनरली पेशेंट कम छै संख्या,
हम पहिनेसँ संख्या कनि कम छै, नहि बहुते बेसी नहि, लेकिन कम है पहिनेसँ।
बहुत बेसी कम। त्यो अखन कते भर्ना हैत टोटल अहाँ लगमे?
हम 28 28-30 रहै।
28, 27, 28 टा भर्ना छै सब वार्ड मिला कऽ। जी जी, धन्यवाद धन्यवाद।
आईसीयू एनआईसीयू सब, आईसीयू एनआईसीयू दुनू वेंटिलेटर छै,
आईसीयू सेहो छै अपना लगमे? वेंटिलेटर रखने छियै? ए, कएटा वेंटिलेटर छै?
दूगो वेंटिलेटर।
दूटा वेंटिलेटर, एकटा वेंटिलेटर एनआईसीयू, एकटा वेंटिलेटर आईसीयू।
जी,
आ टोटल आईसीयू बेड कएटा छै?
चारिटा।
4टा बेड छै आईसीयू। ल, thank you thank you. Godavari हॉस्पिटलमे आयल छी हम एखन अनुगमन करऽके लेल। ई निजी अस्पताल छै। नमस्ते नमस्ते। अस्पताल कनि देखबै, अस्पताल खुजल देखाइए बाहरमे छै, लेकिन एहिठिना हाथ धोबऽके या थर्मल गनके कोनो व्यवस्था नहि देखाइ छै। इमरजेंसी वार्ड खुजल छै, बिरामी सब भर्ना छै। सर, अपनेके की नाम भेलै?
हमर नाम सुशील कुमार शाह भेलै।
अपने कथी प्रशासक छियै?
जी जी।
क्या बेडके हॉस्पिटल छै अपनेके?
25 बेडके।
दर्ता भेल छै?
जी
जी। अस्पताल खोलने छी?
जी, खोलने छी के।
की सेवा सुविधा सब दऽ रहल छै एखन?
जी,
की कोन सुविधा सब दऽ रहल छै एखन?
हमरा लग सब सेवा छै, जेना आईसीयू सेवा नहि छै, जब अपनेके ऑपरेशन सेवा छै, इमरजेंसी सेवा छै, गायनो वार्ड सेवा छै।
ओहि दिन मरनी देवी सदाके अपने लगमे पेशेंट रहे, उनका किया अपने सब शंकास्पद कहि कऽ पठा देने रही?
जी जी। अइया आयल जान पैस के तकर बाद कतौ ओहि मरनी देवी के उनका रहे आईसीयू के अथी आईसीयू के सुविधा चाही, ओकरा ऑक्सीजन कम रहै बुझलियै, तकर बादमे हुनका बीपी बढ़ल रहै तऽ आईसीयू के सुविधा, हमरा आईसीयू के सुविधा नहि छै तऽ ओहि दुआरे हम रेफर केने रही।
जी जी, कहल जान कहल जान। अच्छा, एहिठाम कथी सब सेवा चलि रहल छै एखन?
अपनेके गाइनो चलै छै, सर्जरी चलै छै, ऑर्थो चलै छै, फिजिशियन चलै छै, बच्चा चलै छै।
अच्छा, डॉक्टर साहब सब सुनै छियै प्राइवेट हॉस्पिटल सबमे राजीनामा दऽ देलखिन हेँ, अपने हॉस्पिटलमे केहन छै? डॉक्टर साहब सब अबै छथिन कि
नहि, हमरा सबमे अबै छै।
अबै छथिन?
जी जी।
अच्छा, कहाँ कोनो खास नहि फीवरके थर्मल गन देखलहुँ हेँ बाहरमे, नहि कोनो डिटोल सैनिटाइजर, नहि हाथ धोबऽके।
स्पीड रखने छियै, बात छै स्पीड या।
कहाँ छलै एहिठाम बाहरमे? ए, ई छै स्पिरिट, स्पिरिटसँ धोअबै छै हाथ।
हँ,
एहिसँ भए सैनिटाइजरके भए छै?
अभी सैनिटाइजर नहि मिलै छै तब तऽ स्पीडे दिअ पड़तै।
अपनो सब सैनिटाइजर नहि भेटै छै?
नहि,
आ थर्मल गन नहि रखने छी?
थर्मल नहि मिलै छै।
थर्मलो गन नहि अपना लगमे?
हँ, रहलै एगो खराब भऽ गेल छै तऽ आब ओ देने छै, आब मिलतै तब ने अथी करबै।
अच्छा, आ चिकित्सक सबके, स्वास्थ्यकर्मी सबके जे सुरक्षा कवच जे छै से सब देने छी कि नहि?
जी, देने छै।
की सब देने छी?
अपनेके अभी जेना PPE set नहि मिललै तऽ एगो पन्नीके अथी जकाँ है ने, तेहने बना के देने छै, तऽ रेनकोट, तकर बादमे ग्लव्स देने छै, मास्क देने छियै, स्पीड देने छियै।
रेनकोट। तऽ कहाँ ओहिठाम नहि पहिरने छथि कोइ?
जी, तऽ काउंटर पर
काउंटर पर जे छथि इमरजेंसीमे कहाँ छथि कोइ पहिरने? सीधा गाउन छथि पहिरने, अथी मास्क छथि पहिरने कपड़ावला, आओर कहाँ छै?
जी, हम तऽ देने छियै, आब नहि मिलतै तऽ स्टाफ कऽ दै छै ने।
डॉक्टर साहब सब अबै छथि अखन?
जी, अबै छै।
डॉक्टर साहब छथि?
जी छै, एहिमे डॉक्टर साहब छै।
जी जी जी, ठीक छै, धन्यवाद। इएह बुझऽके चाहै छलियै जे सेवा सुविधा दऽ रहल छी कि नहि दऽ रहल छी, से बात।
जी हाँ, नहि डॉक्टर साहब जरे गप करबै तऽ याद छै, याद लगल।
भऽ गेलै, ठीक छै, ठीक छै, भऽ गेलै, भऽ गेलै, नहि कोनो भऽ गेलै, छोड़ि दियौ,
जा नहि, एक बेर डॉक्टर साहब होना कहते से नहीं डॉक्टर साहब
छोड़ि दियौ, भऽ गेलै। आयल छथिन बुझि गेलियै, सब अस्पतालमे गेलियै, निजी अस्पताल सबमे देख रहल छी हमसब।
नहीं तऽ हमरा लग सब कुछ छै, आयल गानो वार्डमे सुविधा छै।
जी जी, भऽ गेलै। अपने लगमे ICU आ वेंटिलेटर नहि अइ?
नहि, आईसीयू वेंटिलेटर नहि छै।
जी जी जी, लेकिन खोलि कऽ रखने छी, सुविधा दऽ रहल छी, सेवा दऽ रहल छी।
हँ, खोलि कऽ रखने छै।
जी, वार्ड सबमे किछु किछु पेशेंट छै, तुलनात्मक रूपमे कम छै कि एखन
जे हँ, गायनो वार्ड छै, ओहिमे ऑपरेशन सब भेल छै, से सब छै।
कनि कम छै?
हँ, अभी तऽ पेशेंट अब तऽ।
की अपने सबके पोशाक नहि भेटल छै? की नाम भेलै?
सरस्वती
सरस्वती नर्स छियै? अपनेके पोशाक नहि देने छथिन कथू?
भेटाएको दिएको छ।
आँय, दिएको छ? के दिएको छ? पिपी दिएको छ?
गाउँ
गाउन दिएको छ? खोइ लाउनु भएको छैन नि त। हस् हस्, धन्यवाद। खोइ ग्लोभ्स पनि लाउनु भएको छैन।
अहिले भर्खर नि पुरै पसिना पसिना।
ए हजुर हजुर, हुन्छ हुन्छ, हस्, धन्यवाद। ठिक छ, ठिक छ, भऽ गेलै। म अहिले जनकपुर बाल अस्पतालमा आएको छु। यहाँ हेर्दैछु के छ अवस्था। अस्पतालको बाहिरका सटरहरू त बन्द भएका छन्, माथि मान्छेहरू छन्, फार्मेसी खुलेको छ, गेट खुलेको छ, मुख्य सटर खुलेको छ। ओपिडीमा डाक्टर साहब बस्नु भएको छ। डाक्टर साहब नमस्कार, म अजय अनुरागी हो, पत्रकार। अहिले अस्पतालमा के कति सेवा सुविधाहरू सुचारू छ?
सुविधा तपाईँको मेरो डाक्टर जाफर, एमडी पेडियाट्रिसियन।
हजुरको परिचय पाउनु। हजुर हजुर हजुर,
अहिले तपाईँको ओपिडीको सेवा, वार्ड, एनआइसियुमा एडमिसन सब चलिरहेछ। यही हो। मेन औषधि पसल पनि खुलिरहेछ। मेन बिरामी अहिले कम आइरहेछ तपाईँको लकडाउन भएर। अरू सब जुन बिरामी आउँछ, हामीले ओपिडी भएको पेसेन्टलाई, ओपिडी सम्बन्धित केसलाई ओपिडीको हिसाबले हेर्ने हो। यदि केही गाह्रो छ भने त्यसलाई भर्ना गरेर राख्छ।
तपाईँले लगाएको यो पोसाक के हो? रेनकोट हो?
यो मैले लगाएको रेनकोट हो, तर हाम्रो जनकपुरतिर अहिले त्यस्तो केसहरू सङ्क्रमित नहेरेर हामीले पिपी अहिले युज गर्न त्यस्तो आवश्यक नै छ भनेर छैन। र यदि हाम्रो जनकपुरमा त्यस्तो कोरोनाको सङ्क्रमित केसहरू हेरियो भने हामीले नै पिपी आवश्यक पर्न सक्छ।
त्यो राख्नु भएको छ,
छैन, अहिले संस्थाले प्रोभाइड गर्ने हो। यदि त्यस्तो अवस्था अहिले प्रोभाइड गरेको छैन।
दिएको छ तपाईँहरूलाई अहिले?
अहिले संस्थाले तपाईँको सर्जिकल मास्क, क्याप, गगल्स त्यति मात्र माथिको सुविधाहरू दिएछ। तलको लागि मेन कुरा छ त्यही कि हामी यदि त्यस्तो केसहरू फेला पर्यो भने प्राइभेट संस्थामा नि आउन सक्छ केस, त्यही भएर त्यो बेला हामीलाई चाहियो त्यो।
अनि यहाँ चाहिँ के हल्ला आयो भने यहाँ तपाईँको हस्पिटलमा जनकपुर बाल अस्पतालमा रहेका चिकित्सकहरूले राजीनामा दिए रे होइन, आउनै छाडे रे, के हो यथार्थ?
चिकित्सक त होइन, तपाईँको स्वास्थ्यकर्मी जुन तपाईँको अब हिजोको न्युजमा स्वास्थ्यकर्मीको जुन कुरा थियो, यो 3-4 जनाको मेन आफ्नो समस्या भएर एक दुईजनाले साँच्चीकै घरको प्रेसरमा आएर मात्र छोडेछन्, तर चिकित्सक होइन, स्वास्थ्यकर्मी हो, हेल्थ एसिस्टेन्ट जुन स्टाफ हुन्छ उसले मात्र छोडेछ। हाम्रो मेडिकल अफिसरहरू आइ नै रहेछन्, डक्टरहरू काम गरि नै रहेछन्। त्यस्तो
कन्सल्टेन्टहरू आइरहनु भएको छ?
कन्सल्टेन्टमा हामी दुईजना, डाक्टर जामुन सर अनि म दुईजना मात्र छु।
हजुरको नाम पुरा के? डाक्टर जाफर के?
हजुर, डाक्टर जाफर राइन।
हजुरको नाम पुरा नाम के? डाक्टर जाफर के? राइन। हजुर हजुर, हजुर पनि कन्सल्टेन्टै हो।
हजुर, अनि
ए अनि यहाँ खोइ त देखिएन फिभर क्लिनिकमा, के अरे पहिला न हात धुने ठाउँ देखियो, न सेनिटाइज गर्ने ठाउँ देखियो, न हजुरको तपाईँको थर्मल गन देखियो, फिभर जाँचेर भित्र पसाउने केही पनि पूर्व तयारी देखियो नि त डाक्टर साहब।
छ बाहिर छ, हात धुने धारा छ तपाईँको। होइन, तपाईँको हात धुने चाहिँ धारा बाहिर छ। त्यस्तो नयाँ कुनै केस आउँछ भने हात धोएर नै भित्र छिर्छन्।
खोइ साबुन पनि छैन त्यहाँ त,
साबुन छैन, अब साबुनको व्यवस्था अब त्यहाँबाट बाहिरबाट कसरी लुकाएर होला।
थर्मल गन पनि छैन, फिभर कमसेकम जाँचेर त भित्र पठाउनु पर्ने व्यवस्था पनि देखिएन।
अब मेन कुरा हामी यहाँ राखेको छ एउटा गार्ड, तर अहिले मेन पेसेन्ट नआएपछि जाँच चाहिँ हुन्छ।
ए हस्, धन्यवाद सर।
टेम्परेचर
अहिले पेसेन्ट जम्मा कतिवटा छन्?
अहिले पेसेन्ट तपाईँको वार्डमा 4वटा एडमिट छन्, नर्सरीमा छैन, मेन एनआइसीमा 2जना एडमिट।
भेन्टिलेटर र आइसियु छ?
भेन्टिलेटर छ तपाईँको, भेन्टिलेटरमा पेसेन्ट अहिले छैन,
कतिवटा भेन्टिलेटर राख्नु भएको छ?
हामीसँग 2टा भेन्टिलेटर छ।
अनि एनआइसियु कतिवटा बेड?
एनआइसियु बेड 10वटा, एनआइसियु नै छ, आइसियु छैन।
आइसियु बेड नै आइसियु हो। हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद। एखन हम जनकपुर सिटी अस्पताल प्राइभेट लिमिटेडमे आयल छी। ई अस्पताल खुजल छै कि बन्द छै से देखऽके लेल। ई अस्पताल खुजल छै, हम देख रहल छी अस्पतालके अवस्था की छै। एहिठाम बतियेबै हम। किछु चिकित्सक सब छथि, छै कि नहि छथि, की सेवा सुविधा सब देल जा रहल छै। ई बड़का बड़का डॉक्टर साहब सबके नाम छै एहिमे। डॉक्टर कुलदीप पंडित, डॉक्टर रामनरेश पंडित लगायतके डॉक्टर साहब सबके टीम हॉस्पिटल खोलने छै। एहिठमन उपचार बुझाइया भऽ रहल छै कि नहि भऽ रहल छै। एहिठमनके इमरजेंसी रूम छै। ई इमरजेंसी रूम मे दूटा पेशेंट बुझाइ छथि। नमस्कार, हम अजय अनुरागी भेली पत्रकार।
जी।
की नाम भेलै अपनेके?
महेश कुमार यादव।
कथी छी अपने?
सीएम।
सीएम एहिठामके।
जी।
की छै अस्पतालके अवस्था एखन?
अस्पतालके इएह देखबे करै छियै, पेशेंट अभी ठीके ठाक छै।
कते पेशेंट अइ?
पेशेंट अभी आब सरकारे बन्द कऽ देने छै एखन, बोलू अति आवश्यक भए कऽ नहि करेला, दूगो तीन गो जेना आयल तेना आयल, लेकिन इमरजेंसीमे उएह छै।
कोन कोन सेवा दऽ रहल छै एखन? अस्पतालके थोड़बे कहने छै बन्द करऽ लेल।
नहि, बन्द करैके नहि छै कहने सर, ई इमरजेंसी जेना
अस्पतालके सेवा बन्द करऽ थोड़बे कहने छै, ओपीडी आ क्लिनिक बन्द करऽ कहने छै निजी रूपमे, है ना?
नहि नहि नहि, अति आवश्यक जेना के केकरो प्रेशर कुछो नॉर्मल बाहरके भरना नहि करला, जेना केकरो आब जेना अथी हाई बीपी भऽ गेलै ओकरा आरके तऽ नहि कऽ नहि हेतै, एक्सीडेंट होलै तेहन सबके कऽ नहि हेतै, तकरा आरके रखेला कहने सब सेवा छै। इमरजेंसी खोलने छै, ऑपरेशन होइए, गायनेके हेबे करै, बच्चाके सब कुछ हेबे करै।
कते बेडके हॉस्पिटल छी?
ई बेड 50 बेडके छै।
50 बेडके हॉस्पिटल छै।
जी।
ए अखन कते पेशेंट जमा एडमिट भेल अपनेके?
जम्मा नीचामे तऽ सर
सब मिला जुला के छै, सब रङ्गके पेटिया छै, वार्ड छै ने, माने पेटिया भेलै, गैना भेलै, इमरजेंसी भेलै, एनआईसीयू भेलै,
जी। जी जी, हँ हँ, सब चलैए?
जी।
एहि ढङ्गके।
सब चलैए?
जी जी सब एनआईसी।
कते तैयो कते पेशेंट हैत?
पेशेंट एखन राखू ने 10-12 टा हेतै।
नहि, ऊपरी।
अच्छा, डॉक्टर साहब सब अबै छथिन?
हँ, सब डॉक्टर सब अबै छै।
जी जी, अबै ऊपरीमे बेसी हेतै गायनेमे।
ए डॉक्टर साहब सब अबै छथिन?
कहते कहै छै गैना सब मिला कऽ 10-12 टा एना अबै छै, जाइ छै, डिस्चार्जो होइ छै।
जी जी, ठीक छै ठीक छै ठीक छै, धन्यवाद। हुनका पेशेंटसँ पूछै छी हम। की नाम यऽ अहाँके?
राम प्रकाश सर।
कहिया भर्ना भेलियै अहाँ?
कहिले
कतऽ घर भेलै?
ढल्क्यो।
धनौजी ढलकेवर।
ढल्क्यो।
कते उमेर भेलै?
45।
कथी होइए?
दबाई लिएर आएको छलै, भर्ना भेल छलै अगाडि, दबाई लिएर आयल छलियै कि दबाई लिएर आयल छलियै तऽ डॉक्टर साहब भर्ना कऽ देलकै, आइ डिस्चार्ज।
डॉक्टर साहब अबैए? आब ई खाली ई सब डॉक्टर साहब नहि भेलै, इहे सब डॉक्टर साहब नहि छथिन?
हाँ, कुलदीप पंडित।
अबै छथि? आयल रहथि काल्हिखन? ए, कए बजे आयल रहथि?
अब आबऽके टाइम भऽ गेल।
एहि टाइममे अबै छथि? ए, कुलदीप पंडित अबै छथि, देखै छथि। अहूँ भरने छी कि नहि? हिनकर कुरुआ छियै? ए, एक आदमी इमरजेंसी भरना छथि। ल ल, ठीक छै ठीक छै ठीक छै ठीक छै ठीक छै ठीक छै, प्रणाम डॉक्टर साहब। एखन हमसब धनुषा अस्पताल प्राइवेट लिमिटेडमे आयल छी आ देखै छी जे अस्पतालके अवस्था की छै। हमसब प्रवेश कऽ रहल छी धनुषा अस्पतालमे। साबुन वा हैंड वाशले हात धोई मात्र अस्पतालभित्र प्रवेश गर्न अनुरोध छ। हात धुने ठाउँ कहने छै, तऽ हात धुने ठाउँमे देखिए की छै अवस्था। एतऽ साबुन राखल छै, पानि अबै छै कि नहि अबै छै से चेक करी। पानि अबै छै, साबुन एकटा छुटका राखल छै, लेकिन देखियौ हाथ धोने ठाउँ लगमे केहन अवस्था छै खराब। ओहिना पंजा सब राखल छै। आ ई कपड़ा कते गन्दा छै से देखियौ। ई कते गन्दा छै से देखियौ। ओहिठाम तऽ ओहुना संक्रमण भऽ जेतै। कते फोहर छै से देखियौ। तकर बाद भीतरमे देखी की छै अवस्था। एहिठमन ई अवस्था छै, बिरामी सबके चाप बढ़ल छै। ई सर्जिकल वार्ड छै। नमस्कार, हामी पत्रकार हौँ, अजय अनुरागी नाम हो। कहिले चाहिँ कस्तो छ अहिले अस्पतालमा? पेसेन्टहरू कति कति आइरहेछन्, कति बेड कति?
एकदम ठिकै छ, ठिक ठिकै आउँछ। यस्तै हाम्रोमा सबै किसिमका डक्टर हुनुहुन्छ, डक्टरसँग कुरा गर्नुहोस्, तर ठिक छ।
हजुर हजुरको नाम के हो?
रूपा लामा।
के हुनुहुन्छ तपाईँ? नर्स?
ए हजुर हजुर हजुर।
ए, यहाँ के के सेवाहरू दिइरहनु भएको छ अहिले?
यहाँ सबै सेवा छ, जस्तो पहिले हुन्थ्यो त्यस्तै अहिले पनि।
कुन कुन सेवाहरू?
नर्मल डेलिभरी होइन, अब फिभर आएको छ भने हेर्ने होइन, के कस्तो छ त्यो फिभर है। अब त्यस्तै धेरै छ भने, जस्तै अहिले कोरोनाको धेरै शङ्का छ होइन, त्यस्तै धेरै छ भने सर यहाँ हाम्रो पुलिस चौकी छेउमै छ, त्यहाँ हामीले इन्फर्म गर्छौँ होइन। त्यस्तो छैन, ठिक ठिकै छ भने यहीँ पनि इलाज गर्छौँ, तर त्यस्तो अहिले आएको छैन है। अनि नर्मल सिरियस डायरियाहरू भएको छ भने त्यसको लागि इलाज हुन्छ।
कति बेडको हस्पिटल हो यो?
हजुर, यहाँ कति 24 बेड छ होइन, यहाँ टोटल 12 बेड छ, तर त्यस्तो अहिले पेसेन्ट पनि छैन।
कति बेडको हस्पिटल हो यो? स्वीकृत कति हो यो?
हजुर, स्वीकृत हाम्रो सिनियरलाई सोध्नुपर्छ, त्यो चाहिँ थाहा छैन।
स्वीकृत कति बेडको हो? ए, थाहा छैन है हजुरलाई।
हजुर
ए, हुन्छ हुन्छ। सबै के प्रसुति हो?
हजुर हजुर, प्रसौती नै।
ए ए ए मात्र यहाँ प्रसुति एरिया छ?
अनि हजुर, यो प्रसौती वार्ड हो, उतापट्टि मेडिकल वार्ड छ, त्यसमा अब डायरिया पनि हुनसक्छ होइन, अब बिपी प्रेसर बढेको पेसेन्ट पनि हुन्छ, सबै रङको चाहिँ उतापट्टि बस्छ, यो चाहिँ प्रसौती वार्ड भयो।
पुरा मेडिकल। हस् हस्, धन्यवाद। यो मेडिकल वार्ड हो, यसमा चाहिँ खाली खाली जस्तै छ। कति वार्डको हो यो? कति बेडको हो यो हस्पिटल? टोटल कति बेड हो यो स्वीकृति? ए, उहाँलाई थाहा छ? ए, म पत्रकार हो अजय अनुरागी। कति बेडको हो यो तपाईँको हस्पिटल, धनुषा हस्पिटल?
50।
50 बेडको हो मान्यता प्राप्त। कति कति बिरामीहरू, के के कस्ता बिरामीहरू आइरहनु भएको छ, के के सुविधाहरू दिइरहनु भएको छ अहिले? यहीँ बाहिर आउनुहोस् न यहाँ।
तपाईँको हुने जति सबै दिने रहेको छ, जति जति छ सबै पेसेन्ट आउँछ, ठिक ठिकै आउँछ।
के नाम हो हजुरको?
अमरेन्द्र कुमार शाह।
अमरेन्द्र कुमार झा शाह। के हुनुहुन्छ तपाईँ? व्यवस्थापक
छैन, म ल्याब टेक्नोलोजी।
ल्याबको हो। अहिले के के सुविधाहरू दिनु भएको छ?
हजुर, सुविधा सबै जे जति छ, पेसेन्ट आउने जति छ सबैलाई हामी हेर्दै गर्छौँ, सबै दिने रहेको छ। फिभर क्लिनिक पनि यहाँ राखेको छ हामीले, यहाँ सबै होइन, अगाडि त्यहाँ ओपिडी बीमा छ fever clinic छ, सबै हामी दिने गर्छौँ जति छ, हुने जति छ सबै दिने गर्छौँ।
ए यसैमा? ए ए ए ओपिडी, fever क्लिनिक। ए ए ए यो फिभर क्लिनिक, यो फिभर क्लिनिकमा कति आउँछन् दैनिक?
दैनिक 5-10 आउँछ, 5वटा 10वटा।
5-10 आउँछ। हाई फिभर भएको आएन अहिले?
होइन, हाई फिभर आयो, नर्मल आउँछ।
आएन, नर्मल आइरहेछ, इलाज भइरहेछ। ए हस्। फिभर क्लिनिक सञ्चालन गरिएको छ। अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिमलाई हेरेर फिभर क्लिनिक सञ्चालन गरिएको छ। यहाँ लेखेको छ बोर्ड। यहाँभित्र चाहिँ अहिले डाक्टर साहबहरू हुनुहुन्न।
फी लगाएर।
क्यास काउन्टर हो। अहिले कति दैनिक आइरहेछन् सर पेसेन्टहरू?
हजुर,
कति पेसेन्टहरू आइरहेछन् प्रति एक दिनमा इन्ट्री लगभग लगभग?
त्यस्तै लगभग इमर्जेन्सीहरू आउँछ दुईवटा चारवटा त्यस्तै हो।
अहिले एकदमै न्यून भएको छैन।
न्युरो।
अनि डाक्टर साहबहरू चाहिँ बस्नुहुन्छ?
हजुर, डाक्टर साहब उहाँ हुनुहुन्छ अहिले, इमर्जेन्सी डाक्टर साहब हुनुहुन्छ। ओपिडी त बन्दै छ,
ए, ओपिडी बन्द छ?
ओपिडी त क्लिनिकहरू बन्द छ नि, यहाँ इमर्जेन्सी डक्टर बस्नुहुन्छ।
क्लिनिकहरू बन्द छ। यहाँको ओपिडी सञ्चालन छ कि छैन?
यहाँ पनि ओपिडी चाहिँ बन्द छ, ओपिडी चल्दैन।
बन्द छ, चल्दैन। खालि इमर्जेन्सी सेवा मात्रै हो र प्रसुति सेवा। हस् हस्।
फिभर क्लिनिक छ त्यहाँ,
फिभर क्लिनिक हेरेँ। ए हस् हस्। के नाम हो हजुरको?
दीपक कुमार सिंह।
ए, क्यास काउन्टरमा बस्नुहुन्छ होइन?
हजुर।
हस् हस्।